नमस्कार। आज हामी एउटा अनौठो दृश्य लिएर आएका छौँ। यो श्रृङ्खलामा हामीले तपाईहरूलाई एकजना मानव 40 वर्षदेखि यो सिक्री फलामको सिक्रीले बाँधेर एउटा कोठाभित्र बस्नु भएको छ। उहाँलाई सिक्रीले बाँधेर राखिएको छ। विभिन्न खालको रोग लागेर अब परिवारले भन्दा अनेकौँ रोगहरू भन्नुहुन्छ, मानसिक रोगी हामीले देखेका छौँ उहाँलाई भएको। उहाँलाई कसरी राखिएको छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउँछौँ। र यो मान्छेलाई सिक्रीले बाँधेर राख्नु एउटा अमानवीय घटना हामीले देखेर हामी यो घटना तपाईँहरूलाई देखाउन गइरहेका छौँ। मलाई चिन्नुभयो? चिन्नुभयो? को को के हो?
के को त्यो बोली नै छैन, के भयो भयो बोली बोल्दैन।
अस्पतालबाट ल्याउँदा चाहिँ अथवा
त्यो एकदम त्यो बोल्दैन, त बन्द बोल्दैन।
कोही पर आउनु होइन अहिले
मैले लगेको अस्पताल। तपाईँको छोरा हुनुहुन्छ?
मेरो छोरा जेठो छोरा।
कुन छोरा हो? जेठो छोरा। उहाँलाई किन यसरी यो कुकुर बाँध्ने साङ्लोले बाँधेर राख्नुभएको?
त्यो अरूलाई अब केही गरौँ भने कुट्छ पिट्छ, लुगा त्यहाँ के राखेको केही राख्दैन, समाएर जसले पायो त्यसले कुटिदिन्छ।
अनि यो कति वर्षदेखि यसरी बाँधेर राख्नु भएको छ?
36 सालदेखि भएको
करिब 40 वर्षभन्दा बढी भयो।
बढी भयो।
अनि उपचारहरू केही गरेको छ कि छैन?
उपचार अब लगेर त तपाईँहरूले लगेको क्याम्पमा लगेको गरेको, त्यहाँ पहिला पनि विराटनगर लगेर अस्पताल गरेको छु उपचार।
उपचार गर्दा अलि राम्रो भएको थियो।
अब यता क्याम्पमा लगेको चाहिँ त्यो 2-3 महिना राख्दाखेरि राम्रै भएर ल्याएको थियो। अब दबाई खाइदिएन, दबाई नखाइदिएपछि अनि फेरि उस्तै भइगयो।
न त यस्तो गरेर बस्न त रहर थिएन, के गर्नु,
अलिकति त राम्रै भएको थियो नि त, अलिकति त्यो बोल्न ओर्न के त्यो खाना ओर्न माग्न खाइन्छ। अब अहिले त खाना पनि छैन, दिए खायो नदिए नखायो,
अनि खानेकुरा राखिदिँदा आफै खानुहुन्छ?
राख्न त खान्छ।
राखिदिनुपर्छ, मुछिदिनुपर्छ। कहिले चम्चाले खुवाइदिन्छन्, कहिले खान्छ कहिले खाँदैन, त्यस्तै हो।
अलि सन्चो भयो जस्तो भयो भने खान्छ पनि।
अनि दिसा पिसाब चाहिँ त्यहीँ नै, कोही कोही किन गरौँ त्यसरी पिसाब भने नभए दिसा चाहिँ बाहिर जाँदैन। अब जम्मै भनौँ अहिलेको दिसा गरेको
अनि एकजनाले लान सक्दैन, माइलो छोरो र म दुईजना चाहिन्छन्। यहाँ समाजमा भेट्यो भने त्यस्ता मलाई भेष त धुजाबाती सुरुवाल तानेर गर्न सक्दैन।
भेष लुगा मान्छे थिचेर मारिहाल्छ,
अब मैले सकिनँ भन्छ, खाइ खाइ र फुर्की गर्छ ऊ पनि।
म जान्छ मार्छु भन्छ भन्ने।
म बहादुरको भाइ फलानु डम्बरबहादुर खड्का। उहाँ धेरै 40-45 वर्ष जति भयो उहाँको साङ्लाले बाँधेर राखेको, सिक्रीले बाँधेर राखेको। उहाँ लक्ष्मी गौतम उपन्यासको सहयोगले हामीले धरानमा घोपा क्याम्पमा लगेर राख्यौँ 3-4 महिना। उहाँ अब हाम्रो आर्थिक अवस्था केही कमजोरी थियो। उहाँलाई राख्यौँ, उहाँलाई उपचार गर्न हाम्रो आर्थिक अवस्था कमजोरी भएर हामीले सक्यौँ। औषधिहरू 3-4 महिना राखेर खुवायौँ। उहाँ अब यहाँ हामीले अब औषधिहरू उहाँले राम्रोसँगले खाइदिनु नि भएन। अब हामीले उहाँको उपचार गर्न केही सहयोग पाएदेखि फेरि हामी गर्थ्यौँ। अब हाम्रो आर्थिक अवस्था धेरै कमजोरी छ। बुबा आमाहरू पनि मेरा अब वृद्ध हुनुभएको छ, गाह्रो छ मलाई समस्या धेरै। अब उहाँ लक्ष्मी गौतमले उपन्यासले गर्दाखेरि हामीले पहिला चाहिँ 4 वर्ष पहिला धरान लगेर राखेर राम्रोसँगले उपचार भएको थियो। 3-4 महिना दबाई राम्रै खाइदिनु भएको थियो। त्यस पछाडि फेरि हाम्रो आर्थिक अवस्था कमजोरी भएर हाम्रो सहयोग नपुगेर हामीले उहाँलाई उपचार गराउन सक्यौँ, हाम्रो आर्थिक अवस्था कमजोरी भएर।
अब हाम्रो स्थिति आर्थिक अवस्था धेरै कमजोरी छ। अब केही सहयोग पाएदेखि हजुरहरूसँग कतैबाट हामीले फेरि उपचार गराउन लान्थ्यौँ, गराउँथ्यौँ। राम्रो भइदिए हामीलाई नि धेरै राम्रो हुन्थ्यो। अब 45 वर्ष जति भयो उसलाई सिक्रीले बाँधेर राखेको। अब हामीलाई नि रात दिन उसलाई के अरे चाकर गर्नु, यताउता गर्नु, खाउनु पिउनुलाई धेरै हामीलाई गाह्रो छ। राम्रो भइदिए हामीलाई नि धेरै राम्रो हुन्थ्यो भन्ने आशा गर्दछु।
यसले दुख्दैन, खिचेन, यो दुख्दैन। हामीले उहाँलाई केही समय अगाडि पनि भेटेका थियौँ। मैले 4 वर्ष अगाडि यो अवस्थामा देखेर उहाँलाई अपाङ्गता परिचय पत्र वितरण गर्न आउँदा पूर्ण अशक्त अपाङ्गको परिचय पत्र रातो कार्ड वितरण गरेको थिएँ। र यो अवस्थाको नागरिकलाई उपचार गर्नुपर्छ, यो राज्यको दायित्व हो भनेर म आफू जनप्रतिनिधि भएको बेला मैले घोपा क्याम्प लगेर करिब 3-4 महिना जति कतिपय पालिकाबाट सक्ने मिल्ने विधिले मिल्ने पालिकाबाट गऱ्यौँ, कतिपय अरू बाहिर पनि मैले सहयोग जुटाएर आफै पनि व्यक्तिगत रूपमा सहयोग जुटाएर उहाँको उपचार गरिएको थियो र उहाँको स्वास्थ्य निकै सुधार भएको थियो। उहाँ राखिदिएको खाने, उहाँलाई बाँध्नु नपर्ने, मान्छे आउँदा चिन्ने, आफै शौचालय जाने फर्किने, यतिसम्म उहाँको स्वास्थ्य सुधार भएको थियो। उहाँहरूको आर्थिक अवस्था कमजोर भएको कारणले औषधि उपचार नियमित गर्न सक्नु भएन र उहाँले आफै पनि औषधि दिँदाखेरि औषधि नखाइदिएको कारणले फेरि उहाँलाई सिक्रीले बाँधेर राख्नु पर्यो, हाम्रो बाध्यता हो भनेर घर परिवारले भन्नुभएको छ। एउटा मानवलाई यसरी कुकुर बाँधे जस्तो सिक्रीले बाँधेर राख्नु यो असाध्यै अमानवीय घटना हामीलाई लागेको छ। यसमा राज्यको ध्यान जानुपर्छ र हामीसँग धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ यस्ता मानसिक रोगीहरूलाई उपचार गर्ने, उहाँहरूलाई सहयोग गर्ने विभिन्न सामाजिक सङ्घ संस्थाहरू, मानव सेवा आश्रम लगायतका सामाजिक सङ्घ संस्थाहरूको पनि ध्यान जाओस्, उहाँको उद्धार होस्, उहाँको उपचार होस्। आजको भिडियोमा हामीले 40 वर्षभन्दा बढी सिक्रीले बाँधेर राखिएका एकजना नागरिक मेरो छेउमा हुनुहुन्छ, उहाँलाई देखाएका छौँ। यो घटना देखाइरहँदा, यो भिडियो खिचिरहँदा, यति कुरा बोलिरहँदा पनि मलाई असाध्यै गाह्रो भएको छ यो घटना हेर्नका लागि। तपाईँहरू जसले जसले हेर्नुहुन्छ उहाँलाई सहयोग गरेर, उहाँको उद्धार गरेर, उहाँको उपचार गरेर उहाँको स्वास्थ्यमा सुधार भएको हामी हेर्न चाहन्छौँ। तपाईँहरू सबैलाई म यो अनुरोध गर्छु। धन्यवाद, नमस्कार।